तपाईँको रियल नेम क्या जेसिका नै हो?
हजुर, किन?
होइन, अलि युनिक रहेछ क्या, त्यही भएर सोधेको। म त के नेपाली कुहिरे पो परेछ त आज। भनेपछि बहिनी इचङ्गु नारायण स्कुल पढेको पहिला तिमी?
को? अँ, अहिले त पहिरो गयो रे त।
अँ गयो नि, मान्छे मऱ्यो नि, थाहा छ नि तिमीलाई?
दुईजना आयो है त। कसरी चिन्नु भयो?
अँ मेरो घरै त्यता हो नि बहिनी। कसरी चिन्नुभयो भन्छ बहिनीले हो। बहिनी त लास्ट बाठो रहेछ हो। अँ क्लेभर क्लेभर चलाक होइन होला।
नाम त ल्याउन दुईजनाको फोटो त खिच्नु कि।
ए
अब मोबाइल चाहिँ ल्याउन बिर्सेर मान्छे चाहिँ
मान्छे मात्रै आएको?
यहाँ आएपछि थाहा भएको मोबाइल बिर्स्यो भनेर।
बहिनी कति वर्ष?
म 12।
12 भर्खर? अनि पढ्न ढिला भयो नि बहिनी, 12 वर्षमा त भर्खर फो त धेरै ढिला भयो नि।
12 वर्षको मान्छे हाम्रो स्कुलको 1 क्लासमा पढ्छन्।
पढ्न चाहिँ छोड्नुहुन्न है बहिनी, पढ्न चाहिँ छोड्नुहुन्न।
पढ्न छोडे होइन कि स्कुल छुट्यो।
अँ ल अब चाहिँ नछुटाउ ल। ल गुड। ओनर ओनर मेरो ओनर भने साउजी।
हौजी।
अँ तिमीले जहाँ जहाँबाट भन्छ म त्यतैबाट लिएर जान्छु, हुन्छ? ल भन।
फेसबुक आइडी के?
म फेसबुक चलाउँदिनँ नि बहिनी, इन्स्टा चलाउँछु।
इन्स्टाग्राम।
अँ
इन्स्टाग्राम। ए, मैले त इन्स्टाग्राम चलाउँछ, फेसबुक, वाट्सएप।
ओह्रालिदिन्छु होइन, पह म दिदीलाई फोन पनि लगाइदिन्छु।
खुसबु।
पह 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 दिदीलाई फोन लगाइदिन्छु।
अमस डल्ली डल्ली के म आइपुगेँ। ल बाई।
ल राम्रोसँग जाऊ बहिनी। ल सो गाइज यो राइड चाहिँ 150को थियो, यो राइड चाहिँ कम्प्लिट भयो। त्यो बहिनी नि लास्टै गफाडी रहेछ क्या। यो चाहिँ केटा हो काभ्रेस्थली स्कुल। खास त्यो बहिनीको लोकेसन पनि त्यहाँ तलसम्मको थियो, बिचरा बहिनी रहेछ सानो, अनि यहाँ माथिसम्म छोडिदिएको थिएँ कि मैले चाहिँ स्कुल साइडसम्म। ल केटा हो, म चाहिँ अर्को राइड हेरिरहेको छु। सो गाइज यो राइड चाहिँ होइन बौद्ध पिपल बोर्डसम्मको हो। यो चाहिँ मेरो सेकेन्ड राइड हो। अघि त्यो बहिनीको चाहिँ राइड भनेपछि कम्प्लिट भयो क्या, 150को थियो। यो भाइको चाहिँ 180को राइड हो। चिल्ड्रेन डे हो कि के हो, म चाहिँ बच्चै बच्चा बोक्नु परिरहेछ त। ल केटा हो, यो चाहिँ मेरो थर्ड राइड हो होइन। त्यो दाइ चाहिँ लोकेसनमै हुनुहुन्छ, त्यो दाइलाई चाहिँ त्यहाँबाट पिक गरेर ललितपुर छोडिदिनुपर्छ। भयो दाइ? आरुबारी रहेछ होइन, म चाहिँ आलुबारी आलुबारी भनेर क्या, तत् महाकसम बिल्ला भइरह।
तपाईँलाई अब कताबाट बाटोहरू छ त्यो चिन्नु भइरहेको छ।
मलाई त यताको बाटो थाहा छैन नि।
हो, सिधै यतै लैजाउँ, राति फेरि अँध्यारो भएपछि गाह्रो हुन्छ।
अँ अँ ठिक छ ल। सो गाइज मैले चाहिँ प्यासेन्जर पिक गरिसकेँ, अब यो चाहिँ सिधै ललितपुर गएर रोकिन्छ। लौ न लौ, के गरेको गाइजहरूले। हर्सिदीसम्म 275को थियो, यो राइड नि कम्प्लिट भयो। म चाहिँ अर्को राइड हेरिरहेको छु कि। ठिक हो, अब नर्मल राइड हेर्छु हो म, त्यो हाई हाई नि राइड हेर्दिनँ, ठ्याक्क घर जाने पाराले हेर्नु पऱ्यो क्या राइडहरू। ल अर्को राइड खोजौँ, कहाँ कहाँ नजिक नजिक आओस् न। सो गाइज मेरो चाहिँ बानेश्वरसम्मको राइड लाग्यो होइन, म चाहिँ प्यासेन्जर पिक गर्न जान लाग्यो। ट्याक्क लागेर जहाँबाट त्यहीँ फर्किनु पऱ्यो क्या। कल गर्दा त कलै उठाउनु हुँदैन त तपाईँहरू।
होइन, मेरो साइडमा थियो कि मैले फेरि कल ब्याक गर्नु खोजेको, एक्सक्युजमा गएछ क्या फेरि त्यो फ्री कल गर्नु।
पैसा काट्छ भनेर फ्री कलमा गरे होला।
होइन होइन, खासै मैले नम्बरमै गर्नु मिल्छ नि त पठाउनु त, इनड्राइभ चाहिँ त्यसरी मिल्दैन रहेछ कि।
मिल्छ, किन मिल्दैन, मुनि रेगुलर कल छँदैछ नि।
गयो क्या,
अनि फ्री कलमा यस्तो हुन्छ तपाईँको उठ्दैन क्या छिटो, कनेक्टिङ मात्रै देखाइरहन्छ।
हजुर।
मैले कल गर्दाखेरि ट्याक्क तपाईँले ठ्याक्क के चलाएर होला, ट्याक्कै थिच्नु भयो, काट्यो। कस्तो रियल नेमै यही हो कि तपाईँको?
हजुर।
रियल नेमै यही हो?
हजुर, बुझेन।
तपाईँको रियल नेम क्या जेसिका नै हो?
हजुर, किन?
होइन, अलि युनिक रहेछ क्या, त्यही भएर सोधेको।
त्यस्तो
होइन, मैले फर्स्टचोटि सुनेको हो क्या नाम, नत्र त टुरिस्टहरूको सुनिरहेको हुन्थेँ म त।
हजुर।
के नेपाली कुहिरे पो परेछ त आज। हो, गाह्रो छ, डाटा त लिएर राख्नुपर्छ।
भन्दाखेरि कस्तो दिमागमै आएन।
दिमागमा आएन अरे। वानदेखि एटसम्म अनि के आएन न?
त्यो झ्याउ लाग्दो अब यो।
हँ? वानदेखि एटसम्म अनि के?
होइन, हो कि हो कि तपाईँको नाम के छ?
आइफोनै छ।
यही होला त्यसो भए।
1, 2, 3, 4, 5, 6, 7, 8 के?
4, 5, 6, 7, 8।
के तिम्रो?
तपाईँको इसेवा छ?
इसेवा दिउँ।
पठाइदिन्छु। 95 है।
अँ, 95। सो गाइज, यो राइड चाहिँ 95 रुपिसको थियो। यो राइड पनि कम्प्लिट भयो। अब म चाहिँ नेक्स्ट राइड यसो घरतिर जाने राइड हेर्दैछु। ओए, रणमतीको बाँध भन्ने पोला ठोक्या। मेरो चाहिँ अर्को नि टिप लागिसक्यो होइन। के हो चाहिँ के हो के हो, केटाको नाम छ, केटीको आवाज आउँछ। ठिकै छ केटा हो। अब यहाँबाट चाहिँ म राइट टर्न हान्छु। राइट टर्न हानेपछि आमामा, टेम्पूले त हान्ने नि विचार छ कि के हो मलाई। यो राइड चाहिँ भर्खर कम्प्लिट गरेर राइड चाहिँ 120को हो क्या, सातो बाटोदेखि उठाएको राइड हो यो चाहिँ। अब यो दिदीलाई चाहिँ म लिन जान्छु, ठमेल छोडिदिनु पर्ने रहेछ। तर यताको बानेश्वरको बाटो चाहिँ यस्तो दामी छ कि होइन, जताततै पिच छ क्या, अफरोडै छैन, मजा आउँछ हौ यो बाटो हिँड्न चाहिँ। आमामा, म आउने बित्तिकै बत्ती बालेर welcome गऱ्यो त, जे नि बोलिदिने हो म। लास्ट हाउडे भएको छ हो म आजकल, किन यो इनड्राइभ गर्ने भएर क्या, जसलाई नै जे नि चेताइरहेको छ। जस अघिको त्यो दुइटा राइड, फर्स्ट र सेकेन्ड राइड चाहिँ होइन, दुइटा, एउटा नानी एउटा बाबु परेको थियो क्या सानो सानो। अब तिनीहरूलाई बिस्तारै लिएर जानु पऱ्यो, त्यही भएर टाइम लाग्यो क्या। आज मैले धेरै राइड चाहिँ हानेकै छैन क्या। मादरचोत टपअप। जस इनड्राइभलाई पे गर्दा चाहिँ आइएमईबाट गर्नुपर्छ केटा हो होइन। धेरै नै गर्दैन, 200 रुपियाँ मात्र हाल्छु। ल ल, म चाहिँ अर्को राइड हेरिरहेको छु, त्यो राइड चाहिँ क्यान्सलै भयो। म चाहिँ 350 गेडा लगेँ त, अनि तिमीहरूलाई ठमेल यहाँदेखि ट्याक्सीले। लाजिमपाट भनेपछि ल हानिदिन्छु, ठिकै छ। दिदी हजुर लोकेसनमै हो? हस्, मेरो चाहिँ अर्को पनि राइड लागिसक्यो होइन। यो राइड चाहिँ लाजिमपाटसम्मको हो क्या। त्यो दिदी चाहिँ लोकेसनमै हुनुहुन्छ अरे, म चाहिँ लोकेसनमा गएर पिक गर्छु। ए दिदी, म आइसकेँ।
ए हुन्छ, म यहीँ छु दाइ पछाडि।
खै कता? ल ल, सो गाइज, यो राइड कम्प्लिट भयो। अब चाहिँ म घर लाग्न लागेको होइन। सो गाइज, यो राइड चाहिँ कम्प्लिट भयो, अब चाहिँ म घर लाग्न लागेको। Thank you for watching.